प्रचार गर्नु अथवा यसलाई व्याख्या गर्नु भनेर पनि हामी भन्न सक्छौँ है। जुन वचन हामी तयार गर्छौँ त्यसलाई चाहिँ गएर अब प्रिचिङ गर्नु पर्यो अथवा व्याख्या गर्नु पर्यो नि हैन। त्यसैले व्याख्या अथवा प्रिचिङ, प्रचार भनेको के हो? जुन हामी प्रचार गर्छौँ, प्रचार गर्नु अथवा व्याख्या गर्नु भनेको बाइबलको जुन खण्ड हैन अथवा पुस्तक हामी पाठ गर्छौँ नि, त्यसमा आफ्नो व्यक्तिगत विचार राख्ने होइन, तर बाइबल वा खण्डभित्र निकालेको परमेश्वरको लक्ष्यगत सत्यतालाई मानिसहरूको सामने खुलस्त पार्नु हो। बुझ्नुभयो? आफ्नो व्यक्तिगत विचारहरू चाहिँ राख्ने होइन। त्यो खण्डमा, त्यो पुस्तकमा एउटा लक्ष्यगत सत्यता हुन्छ हो। किन भन्दा कुनै पनि लक्ष्यगत सत्यता बेगारको कुनै पनि शब्द पनि छैन बाइबलमा हो। त्यो लक्ष्यगत सत्यतालाई के गर्नु? मानिसहरूको सामुन्ने खुलस्त पार्नु, त्यो चाहिँ प्रिचिङ अथवा प्रचार, व्याख्या। बाइबलको पद कलसी 4:4 पद अनुसार। बुझ्नुभयो हजुर? प्रचार भनेको आफ्नो व्यक्तिगत विचारहरू राखेर बोल्ने होइन, तर त्यहाँ लक्ष्यगत सत्यता के छ त्यो कुरा चाहिँ परमप्रभु परमेश्वरबाट मागेर अनि जब परमप्रभु परमेश्वरले दिनुहुन्छ त्यसलाई मानिसहरूको सामुन्ने खुलस्त पार्नु, प्रचार गर्नु, व्याख्या गर्नु हो। हामी जब वचन तयार गर्न बस्यौँ, परमप्रभु परमेश्वरसँग माग्यौँ, परमप्रभु परमेश्वरले यो खण्डमा भन्न खोजेको लक्ष्यगत सत्यता भनेको तेरो लागि यो छ। जब उहाँले दिनुहुन्छ, अब त्यो पाएको कुरालाई के गर्ने? मण्डलीमा अथवा अरू व्यक्तिको अगाडि खुलस्त पार्नु, प्रचार गर्नु अथवा व्याख्या गर्नु हो। कुनै पनि खण्डलाई, पुस्तकलाई आफ्नो विचारमा यो आयो भनेर आफ्नो विचारका कुराहरू त्यहाँ राख्ने होइन। अनि अहिले हामीले हेऱ्यो भने कतिपय यस्तै कुराहरू हामीले पाउँदछौँ, आफ्नो विचार के गरेको छ, थोपारेको छ, अनि त्यसपछि बाइबलको सत्यता यो हो भनेको छ। जसमा एउटा मात्रै पदलाई हामीले हेरेर कहिले पनि त्यो सत्यतालाई हामीले पत्ता लगाउन सक्दैनौँ, तर त्यसको अगाडि के छ, पछाडि के छ, सबै कुरालाई चाहिँ हामीले हेर्नुपर्ने हुँदछ हैन। कतिले के गर्नुहुन्छ, त्यही एउटा पोइन्टलाई मात्रै लियो अनि त्यसपछि प्रचार गर्यो अथवा बाइबलको लक्ष्यगत सत्यतालाई के गरिदियो, ठक्क बङ्गाइदियो। त्यो भएर हाम्रो आफ्नो व्यक्तिगत विचारहरू राख्ने होइन, तर त्यहाँ परमेश्वरको लक्ष्यगत सत्यता के छ त्यसलाई थाहा गरेर मानिसहरूको सामने खुलस्त पार्नु चाहिँ प्रचार गर्नु हो। लेख्नुभयो नि त कलसी 4:4 पद, कलसी 4:4 लेख्नुभयो। त्यसपछि अर्को चाहिँ व्याख्या किन आवश्यक छ अथवा प्रचार किन आवश्यक छ? किन आवश्यक होला प्रचार गर्नु? यो चाहिँ परमेश्वरको आज्ञा हो प्रचार गर्नु। अनि जब प्रचार गर्छ भने उसले के गर्छ? परमेश्वरको लक्ष्यगत सत्यता के हो त्यो बुझ्दछ हो। त्यही बुझाउनको लागि नै के गर्नुपर्छ? प्रचार गर्नुपर्छ। हामीले प्रेरित 8 अध्यायमा हेऱ्यो भने 26 देखि 40 सम्म हेऱ्यो भने त्यहाँ एउटा घटना पाउँछौँ।
28। त्यसपछि प्रभुका एउटा दूतले फिलिपलाई भने, उठेर दक्षिणतिर यरूशलेमबाट गाजातर्फ जाने बाटोमा जाऊ, त्यहाँ मरुभूमिको बाटो छ। अनि फिलिप उठेर गए र एकजना इथियोपियाली नपुंसकलाई भेटे, जो इथियोपिया देशकी महारानी कन्दाकी र समस्त सम्पत्तिका कोषाध्यक्ष थिए। उनी यरूशलेममा आराधना गर्न गएका थिए। उनी फर्किरहेका थिए र आफ्नो रथमा बसी यशैया अगमवक्ताको पुस्तक पढिरहेका थिए। तब पवित्र आत्माले फिलिपलाई भन्नुभयो, जाऊ र त्यस रथको साथमा लाग। फिलिप तिनीकहाँ दौडेर गएर तिनलाई यशैया अगमवक्ताको पुस्तक पढिरहेको सुनेर उनले सोधे, तपाईँले पढिरहनु भएको कुरा बुझ्नुहुन्छ? तब तिनले भने, कसैले नबताइकन म कसरी बुझ्न सक्छु र? अनि तिनले फिलिपलाई रथमा चढी तिनको साथमा बस्ने अनुरोध गरे। तब तिनले पढिरहेको धर्मशास्त्र खण्ड यो थियो, जसरी भेडा काटिनलाई लगिन्छ वा।
हामीले बुझिसक्यौँ होला पढ्दा पढ्दै, सुन्दा सुन्दै, हो। प्रचार किन आवश्यक छ भनेर। त्यहाँ एकजना नपुंसक रथमा जाँदै गर्दाखेरि उहाँले के गर्नुभएको छ अरे, धर्मशास्त्रको खण्ड निकालेर पाठ गर्नुभएको छ। तर उहाँले के गर्नुभएको छैन? बुझ्नु भएको छैन, हो, बुझ्नु भएको छैन। त्यसपछि प्रभुको आत्माले फिलिपलाई के भन्नुभयो? त्यो गाजातर्फ गइरहेको त्यो बाटोमा जाऊ, होइन, त्यो रथमा जाऊ, अनि त्यहाँ चाहिँ उनलाई चाहिँ बताऊ। त्यसपछि उहाँले गएर के भन्नुभयो, तपाईँले जुन कुरा पढिरहनु भएको छ तपाईँले बुझ्नुहुन्छ भन्दाखेरि उहाँले के भन्नुभयो, कसैले नबताइकन कसरी बुझ्ने। त्यसपछि उहाँले के गरिदिनु भएको छ, यो कसको बारेमा भनिएको हो त्यो कुरा चाहिँ उहाँले प्रष्ट पारिदिनु भएको छ। यानि कि अब त्यहाँ प्रचार भएको छ अनि नपुंसकले नबुझेको कुरा के गर्नुभयो, बुझ्नुभयो र बुझिसकेपछि त्यहाँ परमेश्वरको महान काम भएको छ। के भएको छ? बप्तिस्मा लिनुभएको छ। हालेलुया।
हालेलुया।
त्यही भएर आज प्रिचिङ चाहिँ किन आवश्यक छ अथवा किन हामीले प्रचार गर्न आवश्यक छ त भन्दा, जसले परमेश्वरको लक्ष्यगत सत्यतालाई बुझ्नु भएको छैन, जब हामी प्रचार गर्छौँ भने उहाँले त्यो लक्ष्यगत सत्यतालाई बुझ्नुहुन्छ। जब बुझ्नुहुन्छ त्यसपछि त्यहाँ परमेश्वरको काम हुँदछ। हालेलुया।
हालेलुया।
जब त्यो लक्ष्यगत सत्यतालाई बुझ्नुहुन्छ त्यसपछि परमेश्वरको काम त्यहाँ हुँदछ। त्यसकारण के गर्नु आवश्यक छ? प्रचार गर्नु आवश्यक छ। अनि आज मण्डलीमा पनि हामी कतिजना हामी के गर्छौँ, धर्मशास्त्रलाई हामीले नबुझिरहेको हुन सक्दछौँ। नपुंसकले जस्तै जब हामी यहाँबाट प्रचार गर्दछौँ अनि हामी के गर्छौँ, त्यो कुरालाई बुझ्दछौँ, आफ्नो जीवनमा लागू गर्दछौँ अनि त्यसपछि हामीले आशिष प्राप्त गरेका हुँदछौँ। हालेलुया। त्यसकारण के गर्न आवश्यक छ? के गर्न आवश्यक छ? प्रचार गर्नु आवश्यक छ।